काट्न सुरु गर।
मैले भनेको होइन हजुरलाई, दादा हजुरलाई पनि भन्नु भनेर। केही कुरा भन्ने होइन दादा हजुरलाई, आफै जान्ने सुन्ने हुनुपर्छ।
ठुलो बाबा आउनु भएपछि त अङ्कित दादालाई छुट्याउनुहुन्छ क्या?
कति राम्री, स्वर्गकै अप्सरा जस्ती। भगवानले पनि कति मेहनत गरेर बनाएका होलान्।
त्यही त, कति हँसिली केटी।
उनी अहिले पत्रकारिता गर्छिन्, टेलिभिजनमा न्युज रिपोर्टिङ पनि गर्छिन्।
ए बल्ल याद आयो, अस्ति म पोखरा आउँदा प्लेनबाट हामी सँगै झरेका थियौँ।
तिम्रो मन। अब त मैले दाजु भाउजूको स्वीकृति पनि पाइसकेको छु तिमीलाई आफ्नो बनाउन। तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ।
एक कप चिया छिटो ल्याउनु, म पत्रिका हेर्दै गर्छु। ए कविता आइपुग्यो,
ढोका बुवा।
भाग्यमानी हुनु।
ए बुहारी, तिमी आइपुग्यौ?
ढोका रे मम्मी।
भाग्यमानी हुनु। राजले त भाउजू आउनु 3-4 दिन ढिलो हुन्छ भनेको थियो, तिमी त आजै आइछौ नि।
हो मम्मी, राजबाबुले पनि फोनबाट 2-4 दिन बस्नु अनि राशिलाई पनि सँगै लिएर आउनु भन्नुभएको थियो।
अनि बुहारी किन यसरी हतारेर आउनु पर्थ्यो र? यत्रो ठुलो घटना घटेछ, हामी पनि जान पाएनौँ। तिमीले त सबै सम्हाल्यो होला नि।
उराठ लाग्दो त्यो घटना अटन बुवा मेरा पाइलाहरू सब थोक सकियो। कुन दशा कताबाट आयो कसैलाई पत्तै भएन। दाजुसँग हाँसेर बोलेको मात्रै याद आइरहन्छ। जतिखेर पनि दाजुले कविता भनेर बोलाएको आवाजले पछ्याइरहन्छ मलाई। बहिनीले सताएको अनि हँसाएको सम्झनाले सताइरहेको छ मलाई। जतिखेर पनि दाजुले कविता भनेर बोलाएको आवाज गुन्जिरहन्छ मलाई। बहिनीले सताएको अनि हँसाएको सम्झनाले पछ्याइरहेको छ मलाई।
राशिलाई किन नलिएर आएकी त? बिचरी बच्चै छिन्, एक्लै कसरी बस्छिन् अब?
जाउँ त भनेकै हो, तर मानेन। जसले दिदी र बाबाको यस्तो गति बनायो त्यसलाई कहाँ त्यसै छोड्छु र भनेर अड्डी लिएर बसेकी छु।
जे हुनु थियो भइगयो, लेखान्तरमा यस्तै लेखेको रहेछ भनेर जानु। बिचरी यस्तो अवस्थामा तिमीले एक्लै छोडेर आउनुहुन्थ्यो, ल्याउनु पर्ने थिएन। राजले भनेर यी दुइटाको बिहा गराइदिनुपर्छ, आखिर एकले अर्कोलाई मन पराइहाल्छन् क्यारे।
राजेन्द्र, तिम्रो इच्छा पनि त्यही हो होइन र?
हाम्रो भन्दा पनि बढी इच्छा त दाजुको थियो, राशिको हात हाम्रो राजबाबुलाई दिने। तर साँच्चै मम्मी, राजबाबु खोइ त देख्दिनँ नि।
ल काठमाडौँ जाने काम पर्यो भन्दै थियो, गयो होला। तिमीलाई पनि भेट्छु भन्दै थियो, तिमी त आइहालेछौ। अँ साँच्ची, अस्ति राजनले पनि विदेशबाट फोन गरेको थियो।
फोन त मलाई पनि गर्नुभएको थियो। उहाँलाई विदेशमा पिर चिन्ता थपिएला भनेर माइतीको घटनाबारे केही पनि बताइनँ मम्मी मैले त।
तिमीले ठिक गर्यौ, जे नहुनु भइसकेपछि सबै कुरा किन बताइरहनु पर्यो, यहाँ आएपछि थाहा पाइहाल्छ नि। जाउँ होइन, तिमी पनि फ्रेस हौ, जाउँ होइन।
गरेको म त पोखराबाटै आउने रहेछ कि भन्ठानेको।
पोखराबाट त म तिम्रो पछि पछि आइहालेँ नि। आज बस भोलिसँगै जाउँ भनेको मानेनौ। हुन त तिमी जस्तो बिजी मान्छे हामी जस्तो बेकमा मान्छे हो र सँगै जानलाई, होइन?
सुदीप, तिमी खालि यस्तै कुरा मात्रै गर्छौ, मलाई त।
सरी सीमा, बरु आऊ बस, ढिला नगरौँ।
सुदीप, हामी जान चाहिँ कहाँ जान्छौँ?
अरे तिमी बस न, तिमीले जहाँ भन्छौ म त्यहीँ लगिहाल्छु नि।
Hello, ambulance? Hello mummy.
हजुर बाबु, म भाउजू बोल्दैछु।
ए भाउजू, कति बेला आउनुभयो?
2-3 घन्टा जति भयो। अनि बाबु, हजुर काठमाडौँ जाँदै हुनुहुन्छ रे, कहाँ पुग्नुभयो?
जाँदै थिएँ।
सर, उहाँको ब्लड ग्रुप त ओ नेगेटिभ रहेछ।
O negative? Oh my God. सुन्नुहोस् त,
डाक्टर साहब।
तपाईँको बिरामीलाई ब्लडको आवश्यक परेछ, त्यसकारण तुरन्त व्यवस्था गर्नुहोस्।
हुन्छ डाक्टर साहब। कुन ग्रुपको ब्लड?
ओ नेगेटिभ, तर यो ब्लड पाउन निकै मुस्किल पर्छ, त्यसकारण तुरन्त व्यवस्था गर्नुहोस्।
हुन्छ। Hello, blood bank?
S blood bank.
हजुर, ओ नेगेटिभ रगत चाहिएको थियो, छ होला?
सरी, अहिले हामीसँग त्यो ग्रुपको ब्लड उपलब्ध छैन।
हस्, thank you. मम्मीलाई फोन गर्छु।
हेलो।
Hello mummy.
हजुर बाबु, म भाउजू बोल्दैछु।
ए भाउजू, कति बेला आउनुभयो?
2-3 घन्टा जति भयो। अनि बाबु, हजुर काठमाडौँ जाँदै हुनुहुन्छ रे, कहाँ पुग्नुभयो?
जाँदै थिएँ तर फर्किएँ भाउजू। मम्मी हुनुहुन्न त्यहाँ?
मम्मी भित्रै हुनुहुन्छ, बोलाइदिउँ मम्मीलाई?
भो पर्दैन भाउजू, बरु हजुर मम्मीलाई लिएर छिट्टै यो जनसेवा हस्पिटलमा आउनुहोस् न।
हस्पिटल? किन बाबु, कसलाई के भयो?
होइन भाउजू, आत्तिनु पर्दैन।
कतै तपाईँलाई त?
होइन होइन भाउजू, आत्तिनु पर्दैन, मलाई केही पनि भएको छैन।
हजुर मम्मीलाई लिएर छिट्टो यहाँ आउनुहोस् न, म यहीँ आएपछि सबै कुरा भन्छु ल। हस्।
Mummy, mummy,
किन कविता, के भयो?
बाबुको फोन आएको थियो। बाबुले आत्तिँदै मम्मीलाई पनि तुरुन्तै लिएर हस्पिटल आइहाल्नु भन्नुभएको छ।
ला, कसले के भयो?
खोइ त्यो त थाहा भएन, बरु छिटो तयार भएर गइहालौँ मम्मी।
जाउँ जाउँ जाउँ, गइहालौँ।
आउनु छिटो, कति बेर लाग्यो?
आएँ मम्मी, जाउँ होइन छिटो। के भयो बाबु, किन आत्तिएर फोन गरे तैँले?
अब साँच्चै भएको चाहिँ के हो बाबु?
बताउँछु मम्मी, सबै कुरा बताउँछु। म यो पोखराबाट काठमाडौँ जाँदै गर्दा बाटोमा एक्सिडेन्ट देखेँ। Hello, ambulance?
सुन्नुहोस् त,
डाक्टर साहब।
तपाईँको बिरामीलाई ब्लडको आवश्यक परेछ, त्यसकारण तुरन्त व्यवस्था गर्नुहोस्।
हुन्छ डाक्टर साहब। कुन ग्रुपको ब्लड?
ओ नेगेटिभ, तर यो ब्लड पाउन निकै मुस्किल पर्छ, त्यसकारण तुरन्त व्यवस्था गर्नुहोस्।
त्यही भएर मैले तपाईँहरूलाई यहाँ बोलाएको। डाक्टर साहब, मेरो आमा हुनुहुन्छ, उहाँको ओ नेगेटिभ मिल्छ रगत।
यस।
इच्छाको मिसकल 5-6 पल्ट गरेकी रहेछ। आज कताबाट सम्झी? सायद खर्च नपुगेर हो कि दादा हजुरले इच्छालाई पनि फोन गर्नुभयो? अब इच्छालाई आफै फोन गर्नु पर्यो।
उनीहरू दुईटालाई कुनै दयावान व्यक्तिले हस्पिटल पुर्याइसक्नु भएछ। उनीहरू अहिले हस्पिटलमा छन्।
हस्पिटलमा? कुन हस्पिटलमा?
उनीहरूको जनसेवा हस्पिटलमा उपचार हुँदैछ। हेर्नुहोस् न अब्दुलजी, किन छोरीले फोन उठाउँदिन? सायद मैले अहिले नउठाइने भनेर होला।
हेलो,
जय सर, हेर्नुहोस् न, इच्छाले फोन गरेकी रहेछ, मोबाइल घरमै छोडेर बाहिर गएछ। अनि देख्दा साथ हजुरहरूलाई गरिहालेको मैले। अनि हजुरहरू त पोखरामै हराउनु भयो, कहिले फर्किनुहुन्छ?
तपाईँले कसलाई खोज्नुभयो? तपाईँ यो फोनको मान्छेलाई चिन्नुहुन्छ?
किन? यो फोन मेरो छोरी इच्छाको हो, तपाईँको?
म राजु। हेर्नुहोस् न, तपाईँको छोरी र उहाँसँग एकजना केटा मान्छे हुनुहुँदो रहेछ। उहाँहरू पोखराबाट काठमाडौँ जाँदै गर्दा एक्सिडेन्ट भएछ।
कहाँ?
मैले भेटेँ र उहाँहरूलाई हस्पिटलमा ल्याइपुर्याएको छु। अहिले तपाईँको छोरी बेहोस अवस्थामा हुनुहुन्छ, उपचार भइरहेको छ, तर केटा मान्छे उहाँको चाहिँ मृत्यु भएको छ। डाक्टरको रिपोर्ट अनुसार उनीहरू दुवैजना हल्का नसामा थिए। जे होस्, तपाईँ तुरुन्तै यो जनसेवा हस्पिटलमा आउनु पर्यो।
हुन्छ, हामी आइहाल्छौँ।
हस्, thank you.
अब्दुलजी बस्नुहोस्।
बिहान छोरा नसिमले फोन गरेको थियो, बोल्दा बोल्दै फोन काटियो। कति गरे फोनै लाग्दैन। लौ न जीवेन्द्रजी, बुझ्नु पर्यो।
खै सबै भनौँ भने बुढा हटफिल होलान्, बुढालाई अत्याउनु हुँदैन। यिनलाई हस्पिटल पठाइदिन पाए म 2-4 दिनपछि गए पनि फरक पर्दैन। अब्दुलजी, मैले भर्खरै फोन गरेको थिएँ, दैवको लेखा उनीहरूको गाडी एक्सिडेन्ट भएछ।
एक्सिडेन्ट? हे अल्लाह, मेरा छोरा बुहारीलाई बचाऊ।
आत्तिनु पर्दैन, उनीहरू दुईटालाई कुनै दयावान व्यक्तिले हस्पिटल पुर्याइसक्नु भएछ। उनीहरू अहिले हस्पिटलमा छन्।
हस्पिटलमा? कुन हस्पिटलमा?
उनीहरूको जनसेवा हस्पिटलमा उपचार हुँदैछ। हेर्नुहोस् न अब्दुलजी, दाई हजुर पनि आजै घर फर्किँदै हुनुहुन्छ। उता छोरी बिरामी, उता दाई हजुर आउँदै हुनुहुन्छ। म त के गरौँ गरौँ।
होइन जीवेन्द्रजी, मेरो पनि त छोरा हस्पिटलमा छ। फेरि हजुरकी छोरी पनि त मेरो हुनेवाली बुहारी हो। यो कुराको चिन्ता नगर्नुहोस्, म उनीहरूलाई लिएर आउँछु।
हुन्छ हुन्छ, तपाईँ जानुहोस्, बरु खर्चको अवस्था के हुन्छ खबर गर्नुहोला।
हस्,
लिनुहोस् न चिया।
चिया चाहिँ नल्याउ होला, ढिला हुन्छ, म लाग्छु।
घरमा आइसकेपछि चिया नखाइकन जानै हुँदैन कि, लिनुहोस् न लिनुहोस्।
एक कप चियाले कति नै ढिला हुन्छ र, ल्याउन हजुर।
भाउजू, साँझ पनि पर्न लाग्यो, तपाईँ आमालाई लिएर घर जानुहोस्, म यहीँ बस्छु ल।
हस् बाबु।
अनि सिमाना, तिमीलाई भगवान्प्रति कतिको विश्वास लाग्छ?
कहिले लाग्छ त कहिले लाग्दैन।
मतलब?
मतलब आफूले सोचेको कुरा पुरा हुँदा लाग्छ भगवान छ कि, तर यो गरिबी, असहाय, दुखी, बिरामी र भोका नाङ्गा जनताहरू देख्दा लाग्छ भगवान छैन। यदि भगवान छ भने किन सबैलाई समान रूपले हेर्दैन? तिमीलाई नि।
खै अहिलेसम्म म भगवान हुँ भनेर कसले भनेको छ? कसले देखेको छ भगवान हिँडेको बोलेको? मेरो लागि दाजु भाउजू नै भगवान हुनुहुन्छ सीमा। उहाँ बाहेक मेरो भगवान अरू कोही पनि छैन।
सरी सुदीप, मैले तिम्रो दिल दुखाएँ, सरी ल।
छैन छैन, किन दिल दुख्नु मेरो? तिमी त मेरो सुख दुःख सेयर गर्ने साथी हौ नि। तिमीसँग त मैले आफ्नो दुःख सुख पो सेयर गरेको त।
साँच्चै सुदीप, मलाई पनि तिम्रो दाजु भाउजू साह्रै मन पर्यो।
भाउजूले पनि म अस्ति काठमाडौँ आउने बेलामा तिमीलाई सोध्दै हुनुहुन्थ्यो।
बहिनीको आँखा ठिक त हुन्छ नि अघि?
ठिक हुन्छ रे, दादाले हामीलाई खुसी राख्न गरेको दुःख सम्झिँदाखेरि मुटुमा भक्कनै छुटेर आउँछ सीमा। दादा नहुनु भएको भए आज हामी फुटपाथमा बेवारिसी हुने थियौँ।
सुदीप, तिम्रो पढाइ पनि पुरा हुँदैछ, अब तिमीले सानोतिनो जब खोज। तिमीले जस्तो जब गरे पनि तिम्रो दादालाई सपोर्ट हुन्छ, बुझ्यौ?
मैले पनि त्यही सोच्दैछु सीमा, तर त्यसको परिस्थिति, महँगी, अभाव, कसले दिन्छ हामीलाई जागिर? यहाँ त राम्रोको कदर हुँदैन। सानो जागिर पाउन पनि आफ्नो मान्छे चाहिन्छ।